शान्ति वनस्पति सर्व शान्ति समाज शान्ति राप शान्ति प्रमुख चन्द्र कपिलो विनाश विनायको धूमकेतु गणाध्यक्षो भालचन्द्र गजाननं द्वादष्ठाने नमामि पठ्य विधान प्रवेश निग्रह संग्राम विघ्न तस्म जायते शुक्लांबरं देव शशिवर्णं प्रसन्नं ध्याते सर्वशास्त्राधिपतये नमो नमः। ओम दो शान्ति शान्ति समाज शान्ति राप शान्ति सर्वे शान्ति समाज शान्ति राप शान्ति श्रीमगा
हुँदैन।
2077 साठी विशाली वाहन साठी अमुकैम्याम नमस्वासरे
मान्छे पनि।
दिन अखिलेशसित परसों भेट भयो।
विशेष आज कालेबुङ जुबली हायर सेकेन्ड्री स्कुलको जुन भन्नु हो भने अब स्कुलको अब धेरै अगाडिदेखिको सालौँ सालदेखिको जुन यहाँ स्टुडेन्टहरू, टिचरहरू, माने स्टाफहरू सबै नै जुन टोयलेटको जुन असुविधा थियो त्यो कुरो आज विशेष गरी पास भएर आज विधिवत थालनी, त्यो पनि विशेष मेल एन्ड फिमेल स्टाफ सम्पूर्णको निम्ति आज डबल स्टोरेज दुई तल्ले हाइजेनिक टोयलेटको विशेष शिलान्यास कार्यक्रम सुरु भयो। यसमा यो सिँचाइ विभाग इरिगेसन डिपार्टमेन्टबाट हुन गइरहेको छ, जसको देखरेख नै प्रमुख अभियन्ता विशेष दावा याङ लामा हुनुहुन्छ र साथसाथै सह अभियन्ता विशेष हाम्रो अभिषेक छेत्री हुनुहुन्छ र यसमा एजेन्सीको रूपमा शङ्कर प्रसाद र आज यहाँनिर भर्खरै मात्र शिलान्यास कार्यक्रम हो। यसको रकम तपाईँको 58,33,000 अनि 72 रुपियाँको रकममा यो डबल दुई तल्ले स्टुडेन्टको निम्ति पनि, स्टुडेन्टहरूको निम्ति साथसाथै टिचर्सहरू, स्टाफहरू जति पनि छ र विभिन्न यो हाइजेनिक एउटा नयाँ प्रक्रियामा नयाँ किसिमले टोयलेट भन्ने बित्तिकै साधारण किसिमले होइन तर लङ टर्म जानको निम्ति विशेष डिपार्टमेन्टको डिजाइनिङ नै त्यस्तो भएकोले गर्दाखेरि र तपाईँले यहाँ देखिरहनु भएको छ यहाँनिर पुरानो एउटा स्ट्रक्चर पनि थियो, त्यो तोडिएर विशेष यहाँनिर आजदेखि चाहिँ शिलान्यास कार्यक्रम सुरु भएर विधिवत थालनी आज भइरहेछ। यसमा प्रमुख रूपले भन्नुपर्दाखेरि चाहिँ आज म यो समष्टिको पार्टीको एउटा एज वर्किङ प्रेसिडेन्ट समष्टि कमिटीको विशेष रूपले चाहिँ म जीटीए अध्यक्ष श्रीमान अनित थापाज्यू उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु र उहाँको एउटा कुशल नेतृत्वले साथसाथै पार्टी अध्यक्ष विनय तामाङज्यू जसको एउटा अगुवाईमा नेतृत्वमा आज पहाडमा विशेष गरी तोडफोडको राजनीति बन्द भएको छ, हिंसाको राजनीति बन्द भएको छ, जसमा आज सम्पूर्णको एउटा यो जातिकै भविष्य कुनै पनि प्रकारले होस् तपाईँको यो जातिको निम्ति तपाईँको आज प्राय प्राय निर्माण कार्यहरू यसमा व्यक्तिगत फाइदा र व्यक्तिगत इन्ट्रेस्टको कुरा कसैलाई छैन, फेरि सो एउटा मासमा सबैले एउटा उपभोग गर्नु मिल्ने किसिमले आज यसरी भइरहेको छ। र जुब्ली स्कुलकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि तपाईँहरू यहाँ वरिपरि देखिरहनु भएको छ, यहाँनिर जुन गाउँठाउँको माहौल हो, कोही बेला फाल्टो बाहिरबाट पनि त्यस्तै अब असामाजिक तत्त्वहरू पसेर कोही बेला स्कुलमा चोरी हुने, तोडफोड गर्ने कार्यहरू हुन्थ्यो, जसमा विशेष फेन्सिङ पास अगुवै भएर फेन्सिङ वर्क पनि भइसकिसकेको छ। तपाईँले देखिरहनु भएको छ बर्खायाम बर्खाझरीमा तपाईँको यो ड्रेनेज सिस्टमको एकदमै समस्या थियो, ड्रेनेजको कार्य पनि यहाँ भइसकिसकेको छ। स्टुडेन्टहरू दिन ब दिन जुब्ली स्कुलको एउटा गुणस्तरीय एउटा शिक्षा प्रणाली जुन छ, म्याक्सिमम् स्टुडेन्टहरू डे बाई डे इन्क्रिज भइरहेको छ, जसको निम्ति स्टुडेन्टहरूलाई एकोमोडेट गर्नु मिल्ने खालको तपाईँको कुनै माने सफिसियन्ट क्लासरुमहरू थिएन र यहाँ वरिपरि तपाईँहरू हेर्नुहोस् क्लासरुमहरू पनि बनिरहेको छ। यो सम्पूर्ण कुरो चाहिँ विशेष गरी आज जीटीए पक्षबाट जुन भइरहेको छ र गोर्खा जनमुक्ति मोर्चाको आज जुन एउटा असल यो कार्यप्रणाली र जीटीएको एउटा जुन चेयरम्यानको जुन असल एउटा शासन प्रणालीको कारणले गर्दा नै यी सम्पूर्ण कुराहरू आज सम्भव भइरहेको छ।
त्यसले गर्दाखेरि एउटा जुन उहाँहरूले अगुवाई गरिरहनु भएको छ र जुन किसिमले आज यो कार्यहरू हुनमा सक्षम र सफल भइरहेको छ, यसको निम्ति व्यक्तिगत तौरमा साथसाथै यो समष्टि, यो क्षेत्र समष्टिकै कुरा गर्नु होइन भने समष्टिमा विभिन्न आज विकासमूलक कार्यहरू भइरहेको छ। त्यसले गर्दाखेरि आज जनताको, आम मान्छेको बेसिक निडहरू जुन छ त्यो कुराहरू सम्पूर्ण कुरा चाहिँ आज विशेष गरी श्रीमान विनय तामाङज्यू, अनित थापाज्यूको कुशल नेतृत्वमा सम्पूर्ण कुरा पुरा भएर गइरहेको छ। त्यसले गर्दाखेरि समष्टिकै पक्षबाट म मेरो पार्टी, जुन पार्टीमा म छु त्यो पार्टीमा म छु भन्नुपर्दाखेरि मेरो जुन किसिमले म बेझिझक भन्नु सक्छु र आज शिर खडा गरेर भन्नु सक्छु जुन कार्यहरू भइरहेको छ, त्यसले गर्दा पार्टी पक्षबाट पनि म विशेष गरी जीटीए चेयरम्यान अनित थापाज्यूलाई यो समष्टिको पक्षबाट पनि म अनित थापाज्यूलाई म एकदमै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। र टेक्निकलिटी यसको जुन तकनिकी पोर्सनहरू छ, जुन किसिमले डिजाइन, जुन किसिमले कन्सेप्ट, जुन इन्जिनियरिङ वर्क विशेष सिँचाइ विभागका अब हाम्रो अभियन्ता दावा विशेष याङ लामाज्यूले जुन गर्नुभएको छ र साथसाथै उहाँको एन्टायर टिम सिँचाइ विभागलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र पार्टीगत पक्षबाट एजेन्सी जो छ शङ्कर प्रसाद र स्कुललाई पनि एउटा अनुरोध गर्न चाहन्छु, स्कुलले जब यो कार्य भइरहेको छ तब नै स्कुलले पनि राम्रोसँगले मोनिटरिङ गरिदिने, जसमा कि काम पर्फेक्ट होस्, राम्रो होस् र स्कुललाई पनि यही अनुरोध गर्दै विशेष आजको यो शिलान्यास कार्यक्रम सम्बन्धमा म यति जनाउन चाहन्छु।
यसको कार्यक्रम यहाँ भइरहेको छ र यो हाइजेनिक टोयलेट यो स्कुलले डिमान्ड गरेको धेरै वर्ष भइसकेको थियो र 2019मा हाम्रा वर्तमानका माननीय जीटीए अध्यक्ष श्रीमान अनित थापाज्यू, उहाँलाई हामीले अनुरोध चढाएका थियौँ र उहाँ स्वयं यस स्कुलमा आएर यो हाम्रो यो अवस्थालाई, टोयलेटको अवस्थालाई हेरिदिनु भयो र उहाँले तुरन्तै यो स्कुललाई टोयलेटको एउटा नितान्त आवश्यक रहेछ भन्ने कुरो बुझेर उहाँले यो टोयलेट हाम्रो लागि पास गरिदिनु भयो र आज आएर यो टोयलेट यहाँ बनेर लागिरहेको छ र आज यहाँ हामी विधिवत यो शिलान्यासको कार्यक्रम यहाँ गर्न गइरहेका छौँ र यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो इन्जिनियर साहबहरू आउनु।